अब बिरामीलाई के खुवाउनु त है। अनि म आफै हेर्नु न, उसलाई चाहिँ गाह्रो भएर ऊ चाहिँ सुतिराखेको छ। मेरो छोरो चाहिँ प्रायः फेस छोपेर सुत्छ कि। अनि पहिलाको त उहाँले भन्दै हुन्थ्यो, हामीले बिहान छोडिराखेर बेलुका आउँथ्यौँ, अब दिउँसो के खान्थ्यो, कसले अब यसो घरमा बस्ने मान्छेले दियो भने खायो, नभए त्यत्तिकै हुन्थ्यो। तर अहिलेको बच्चाहरू त कति वास्ता गर्दा गर्दा उसकै ढोले उसकै नै सबै कुरा भएर बस्दाखेरि पनि यसरी बिराम हुने गाह्रो हुने भन्दै हुनुहुन्थ्यो है उहाँले। हेलो हेलो साथीहरू, के छ हजुरहरूको खबर? फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। आज चाहिँ अब चाहिँ हामीहरू यहाँबाट डिस्चार्ज गरिसक्यो है, अनि त्यहाँबाट जान लागेको। त्यस्तो मजाले ऊ चाहिँ निको चाहिँ धेरै मजाले चाहिँ भएको छैन, खोक्यो भनौँ न, खोकी चाहिँ अझै पनि छ हल्का। अनि छिटो घर जाने भनेर गनगन गरिराखेको छ साथीहरू। बल्ल बल्ल अलिकति धेरै त्यो भनौँ त्यो के भन्छ ज्वरोहरू पनि घटेर अब चाहिँ हामीहरू यहाँबाट हिँड्न लागेको साथीहरू। म चाहिँ यसलाई रेडी गर्दैछु। ल भयो, जुत्ता नि लगाइसक्यो, अब चाहिँ नरुने ल, अब घर जाने हो। मेरो छोरा घर गएर तातो तातो खोले खाने हो अनि खोकीलाई निको पार्ने हो है। साथीहरू, यो औषधि सौषधि लिएर अब म चाहिँ हिँड्न लागेको है त। यहाँबाट यहाँ सामानहरू छ है, अनि जानुपर्ने छ साथीहरू। खै उठ्नुहोस् ल, स्टेट। अब यसले बोकेर टुई टुई हिँडेर जानुपर्ने छ साथीहरू। आज चाहिँ म डिस्चार्ज चाहिँ भयो, अब फेरि आइहाल्नु पर्ने दिनहरू चाहिँ नआओस् भन्ने हो है। अब के गर्नु, त्यस्तो दिन भएछ भने पनि आउनै पर्छ। ल साथीहरू, यस्तै हो, के गर्नु, सानो नानीहरू भएपछि साह्रै गाह्रो हुने यो रुगामार्कीले। फेरि यो 7 दिनमा बोलाएको छ, त्यहाँ नानी रोइरहेछ खतरा। 7 दिनमा बोलाएको छ साथीहरू। 7 दिनमा यसलाई फेरि एउटा खोप दिन आउनु पर्ने रे है। अब के कसो हुने हो, औषधि चाहिँ एक झोला नै अब बोकेर हिँडेको छु। र साथीहरू, अब चाहिँ म यहाँबाट निस्किन्छु है त। हेर्नु है साथीहरू, उसलाई चाहिँ यो दिनै नआउने बिचरा, हेर्नु न, यो बाफ दिएको हो खासमा है, यसले धेरै राम्रो गर्छ अरे होइन छातीमा। अनि बाफ दिएको बिचरा उसको मम्मीलाई हैरान पार्यो। ल बस्नु ल, भोलितिर जानुहुन्छ होला, राम्रो जानु होला। म चाहिँ हिँडेँ। बाई बाई है सानो बाबु, छिटो निको भएर आऊ। ल साथीहरू, अब म चाहिँ केही छोडिएन होला है, म चाहिँ अब निस्केको। ल मम्मी छोरा चाहिँ हिँडेको, अब ह्याप्पी भयो, बाई बाई, हस्पिटललाई बाई बाई गर्दै। ल अब जाने, अब हामी चाहिँ यहाँबाट सट्ट पारेर निस्कियौँ साथीहरू। अब छोरा चाहिँ अस्ति धेरै सिरियस आएको, आज चाहिँ खोकी चाहिँ है अलिअलि छ, अनि उसलाई शिथिल भइरहेको छ नि त शरीर, अरू चाहिँ सबै कुरा ठिक छ, ह्याप्पी छ, ह्याप्पी हाई भनेको होला, बाई बाई भनेर। हामी चाहिँ बाहिर आइसक्यौँ, अब चाहिँ यहाँबाट हिँडेको। हेर त, यता हेर, हाई भन्नु न, म धेरै ठिक भएको छु। यता हेरेर, यता हेरेर, यता हेरेर छु है। ऊ चाहिँ खुसी भइरहेको छ, हाँसिरहेको छ साथीहरू। अनि ऊ चाहिँ फेरि भिडियो गर्दा चाहिँ एकदम खुसी हुन्छ क्या, फ्रेस हुन्छ। अनि यसरी भिडियोहरू बनाउँदै बनाउँदै म चाहिँ हिँडेको। र साथीहरू, अब आज चाहिँ हिँड्दै हिँड्दै जानु पर्यो भनेर है। अनि मेरो श्रीमान पनि उता गाउँतिर काम गरेर अघि बिहान निस्किसक्नुभयो यहाँबाट। हाम्रो आज डिस्चार्ज दिने भएकोले गर्दा चाहिँ उहाँ जानुभएको। अब अहिले चाहिँ हामी दुई हिँड्यौँ यहाँबाट। अब पुरा ऊ थाकिराखेको छ क्या, हेर्नुहोस् न। बाई, उसलाई भिडियो गरेकोले मात्रै ऊ खुसी भएको है, नभए चाहिँ एकदम उसलाई गाह्रो भइरहेको छ साथीहरू। के गर्नु हौ, बिरामी हुनु धेरै गाह्रो है। जस्तो सुकै बल भएको मान्छे पनि बिरामीले चाहिँ गलाउँछ अरे के साथीहरू। अब के गर्नु, यस्तै छ साथीहरू। हजुरहरूले चाहिँ आफ्नो ख्याल गर्नुहोला है। हिजो आजको मौसम पनि त्यस्तो धेरै राम्रो छैन यतातिर, हाम्रोतिर चाहिँ एकदम धेरै, कहिले धेरै तातो हुने दिन, कहिले धेरै चिसो हुने क्या साथीहरू। अनि एकदम गाह्रो भइरहेछ।
आज हिँड्दै पुग्नु भनेको मलाई ठ्याक्कै 1 घन्टा चाहिँ लाग्छ होला है, हिँड्दै हिँड्दै जाँदाखेरि। अब सधैँ घरमा बसिरहन्छ, अब हिँड्दै हिँड्दै गयो भने एक्सर्साइज पनि हुने है। ल साथीहरू, यस्तै छ आजको यात्रा। अब हस्पिटलबाट म चाहिँ तल झरिसकेँ। यहाँ मुनि चाहिँ एयरपोर्ट छ है, यो मुनि तल चाहिँ म चाहिँ यताबाट यता जानेछु। आज पनि दिन चाहिँ राम्रो छैन, धुम्मिरहेको छ है। हेर्नुहोस् त, यो उता देखिने चाहिँ यस फाप्लुबाट म चाहिँ यता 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 हुँदै जानुपर्ने छ। अनि यो चाहिँ के भन्छ सलेरी, अनि उता अब बसन्त बजार, नयाँ बजारहरू हो यिनीहरू चाहिँ। तर आज चाहिँ राम्रो देखेको छैन है साथीहरू। ल साथीहरू, यहाँबाट देखिने चाहिँ सट्टै यस्तो छ। अब चाहिँ म यता हिँडेको है साथीहरू, सट्ट यताबाट हुँदै जाने हो। कति धेरै थाकेको फिल भएको के साथीहरू, म 5 मिनट पनि हिँडेको छैन राम्रो। यहाँ हातमा यो दुइटा भएर नि होला है, यस्तो पछाडि नानी भएर। बिस्तारै बिस्तारै अब जसरी पनि पुग्नुपर्ने छ साथीहरू। साथीहरू, यो चाहिँ खाना मिल्ने पानी अरे, धेरै राम्रो पानी अरे है। ढुङ्गे धारा कस्तो राम्रो लाग्छ क्या मलाई यस्तो ढुङ्गे धाराहरू चाहिँ। साथीहरू होइन, आइपुग्न आइपुग्न लाग्यौँ। आज त खुट्टा नै थरर कामेको के, त्यो धेरै भयो नि त नहिँडेको, त्यही भएर होला। आइया खै त तिम्रो हात उता लैजाऊ। अनि मेरो छोरा नि यही, उसलाई पनि अलिकति हावाले हानेर होला है, खोकी अलिकति बढी नै आउन खोजिरहेको छ साथीहरू। आइया बोल्नसम्म नसक्ने हुन लागेछु हौ म त। ल साथीहरू, अब चाहिँ उतै पुगेपछि भेटौँ है। ल साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ। अनि मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ, छोरालाई पनि चेन्जहरू गराइसकेँ है साथीहरू। अनि धेरै थाकिएको छ, अब उसलाई खाजाहरू चाहिँ म रेडी गरेको छु, उसलाई भोक पनि लाग्यो अरे। अनि पुरै सन्चो चाहिँ भइसकेको छैन कि साथीहरू, अझै पनि हेर्नु न ज्वरोहरू अर्को आए जस्तो छ, त्यो बोकेर ल्याएकोले पनि हुनसक्छ है, यो रुखकोले पनि होला। ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ। म यसलाई खाना खुवाउनेछु, थोरै खानाहरू मैले तताएको छु है। मैले यो बाक्लो बाक्लो खाले जाउली बनाइदिएको छु साथीहरू। अनि यहाँ नुन पानी रेडी गरेको है मैले यसलाई। अब मेरो ज्ञानी छोरालाई खुवाउँदैछु म चाहिँ खाना है। खाना चाहिँ फेरि उसले 2-4 चम्ची भए पनि मजाले खाँदैछ है साथीहरू। के गर्नु हो, गाह्रो छ हौ यसपालि नानीहरूलाई निको पार्नुलाई। यत्रो हस्पिटल बस्दा पनि है यस्तो अवस्था छ साथीहरू, यत्रो धेरै औषधि खुवाउँदा पनि गाह्रो छ। यहाँ भाइलाई खाना खुवाउँदैछु है छोरा, भाइलाई खाना खुवाउँदैछु यहाँ, एकछिन पख। खोकी चाहिँ छ हौ, त्यस्तै हो, त्यस्तो हुँदैन, अलिक खोकी चाहिँ छ। फेरि अहिले उसको जिउहरू सबै दुखिरहेको होला कि, त्यत्रो दिन ज्वरो आयो अनि थलिएको बच्चा, गाह्रो छ नि हौ नि मेरो ज्ञानी छोरोलाई। खाजाहरू खुवाएँ मैले चाहिँ। अनि फेरि यहाँ कोदोको खोले पनि बनाउँदैछु है। अब बिरामीलाई के खुवाउनु त है। अनि म आफैले पनि, अनि जेठा छोरालाई नि हल्का चिसो लागेको रहेछ, त्यो भएर हेर्नु न कोदोको खोले खानु पर्यो भनेर यहाँ यसो चलाउँदैछु। भक भक उम्लिरहेको छ है, तपाईँहरूले पनि देखिराख्नु भएको छ। ल है साथीहरू, अनि यो कोदो खोले चाहिँ एकदम राम्रो हुन्छ अरे। माथि हस्पिटलमा पनि त्यो कुरा गर्दै हुनुहुन्थ्यो। एकदमै यो चाहिँ यो मार्कीहरू लाग्दाखेरि चाहिँ अनि खोकीहरू लाग्दा एकदम राम्रो हुन्छ अरे। अनि पकाएर दियो भने चाहिँ स्वास्थ्यमा राम्रो परिवर्तन सुधारहरू ल्याउँछ अरे बिराम भएको खोकीहरू राख्नेलाई चाहिँ। त्यही भएर म यसो पकाएर रेडी गर्दैछु है त साथीहरू। छोरो चाहिँ सुतिरहेको छ है, उसलाई चाहिँ अझै राम्रो निको भएको छैन नि त। अब औषधि धेरै दिएको के, त्यो सिरिन्जदेखि बटदेखि लिएर है धेरै औषधि चलाएकोले नि होला उसको जिउ चाहिँ पुरा थाकिरहेको छ कि। अनि ज्वरो पनि धेरै आएपछि पनि जिउ दुख्ने थाक्ने गर्छ अरे कि साथीहरू, त्यही भएर पनि होला ऊ चाहिँ सुतिरहेछ। म पनि कस्तो नमिठो जिउ भइरहेछ साथीहरू, त्यो हस्पिटलको बसाइ है, राति राति नानी नसुतेर उठ्नुपर्ने, खुवायो फेरि के गर्यो के गर्यो है। अनि एकदमै जिउ भारी भइरहेछ। आज चाहिँ मैले छिट्टो गरेर अब सुत्नु पर्ला है, एकदम गाह्रो भइरहेको छ। के गर्नु हौ साथीहरू, अब नानीहरूलाई गाह्रो छ जोगाउनलाई है। उहिलेको जमानामा त्यो एउटा दिदीले भन्दै हुन्थ्यो कि हामीहरूले कसरी हुर्कायौँ होला, त्यत्रो 6, 7, 8जना नानीहरू, कसैको 12जनासम्म हुन्थ्यो। अहिले त मेरो नातिनीले मलाई त हुरुक्कै पारिसक्यो भन्दै हुनुहुन्थ्यो क्या। अनि हो नि है, अहिलेको त समय पनि राम्रो छैन नि त, अब हावा वातावरणहरू भनौँ न राम्रो छैन, अब पहिलाको जस्तो छैन नि त। अनि पहिलाको त उहाँले भन्दै हुन्थ्यो हामीले बिहान छोडिराखेर बेलुका आउँथ्यौँ, अब दिउँसो के खान्थ्यो, कसले अब यसो घरमा बस्ने मान्छेले दियो भने खायो, नभए त्यत्तिकै हुन्थ्यो। तर अहिलेको बच्चाहरू त कति वास्ता गर्दा गर्दा उसकै ढोले उसकै नै सबै कुरा भएर बस्दाखेरि पनि यसरी बिराम हुने गाह्रो हुने भन्दै हुनुहुन्थ्यो है उहाँले। अनि हो नि है, त्यो त साथीहरू अब गाह्रो छ, अब समय सबै कुराहरू वातावरण मौसमहरू है चेन्ज भइरहेको छ। अनि अहिले भनेको अर्ग्यानिक, पहिलाको अब ढिँडो च्याख्ला अनि दही दुध मही गाउँकै हुन्थ्यो होइन, जे खाए नि फापर कोदो सबै कुरा। तर अहिले भनेको कुनै पनि नानीहरू यस्तो हुँदैन होला सायद साथीहरू कि बाहिरको खाना नखाएको बच्चाहरू के। अनि केही न केही त नखुवाउनेले पनि केही न केही अलिकति त खुवाएकै हुन्छ कि। त्यही भएर अहिलेको बच्चाहरूमा अनि नयाँ नयाँ रोगहरू होइन, विभिन्न यो अब भनौँ न पहिलाको जस्तो पनि त वातावरणहरू छैन होइन। अहिले धेरै वातावरणहरूमा नि समस्या होइन, जताततै धुलो धुवाँ प्रदूषणहरू हुन्छ नि त, अब हुन्छ भन्दा नि भएको छ नि त, त्यही भएर पनि होला साथीहरू। अनि एकदमै गाह्रो भइरहेछ मलाई पनि। अनि त्यही हो है, हस्पिटलबाट आएको अनि यस्तै छ बसाइहरू। अनि साथीहरू आफ्नो ख्याल गर्नु जहाँ हुनुहुन्छ अनि जहाँ जहाँबाट मलाई सपोर्ट गरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। साथीहरू आफ्नो ख्याल गर्नुहोला। अब चाहिँ साथीहरू यो खोले पनि सायद पाक्न पाक्न लागिसक्यो होला। म चाहिँ यो बनाएर फेरि मेरो छोरालाई दिनु पर्यो। अनि खोकी चाहिँ धेरै नै भइरहेको छ साथीहरू, अहिले आएर पनि धेरै खोक्यो है अघि पनि। अनि साथीहरू यस्तै छ, हजुरहरूको कसको नानीहरूलाई गाह्रो भइरहेको छ, बेलामा चाहिँ अस्पताल लानुपर्ने रहेछ है साथीहरू। उहिले चाहिँ के हुन्थ्यो भने अब ए घरमा नै खानुपर्छ, यताउता बनाएर निको भइहाल्छ भन्ने हुन्थ्यो नि त। अब कतिजनाको त जिउ अनुसार त्यो पनि हुन्छ है, निको पनि हुन्छ। तर जस्तो चाहिँ अहिले चाहिँ साथीहरू अनि त्यस्तो के भन्छ गाह्रो हुने कि अब पहिलाको जस्तो दह्रो चाहिँ हुँदैन होइन, त्यही भएर एकदमै केयर गर्नु पर्दो रहेछ साथीहरू। अब केयर गर्दा गर्दै कतिचोटि त नहुने है, जति राम्रो केयर गरे पनि नहुने। ल साथीहरू यस्तै छ कुराकानी। अब मेरो खोले पनि उम्लियो है, पाकिसक्यो जस्तो छ। अब सेलाएर मेरो छोरालाई पनि खुवाउनु पर्ला, आफू पनि हल्का खाएर कोदो खोलेरै भए नि फ्रेस हुनु पर्यो है। आज चाहिँ केही गर्नु सुन्ने जाँगरै छैन कि साथीहरू, जिउ होइन कस्तो त्यो बिरामहरू देख्दा देख्दा है, अनेक खाले बिरामहरू, आफू पनि रातभरि पनि सुताइ छैन कतिचोटि, त्यो भएर पनि होला। रेडी भयो साथीहरू खोले पनि। ल साथीहरू मैले चाहिँ रेडी गरिसकेँ हामी तिनैजनालाई। खानु चाहिँ मान्दैन है, कान्छाले चाहिँ मनै पराउँदैन, तर नि यसो पकाइदिएको छु, हेरौँ अब। हेर्नु न उसलाई चाहिँ गाह्रो भएर ऊ चाहिँ सुतिराखेको छ। मेरो छोरो चाहिँ प्रायः फेस छोपेर सुत्छ कि, सुतिरहेको छ बिचरा। एकछिन चाहिँ सुतोस् अब, त्यो एकछिन सेलाइन्जेल चाहिँ मजाले सुतोस्, फेरि ज्वरो आउँछ कि भनेर डर पनि लाग्छ है साथीहरू। त्यो कपडाले पुमपाम भएर सुत्दाखेरि कति मजाले निदाएको है बिचरा। साथीहरू हेर्नु न यस्तो यसको के यस्तो पुरा, अब हामी राईहरूको त्यस्तो फर्किँदैन नि, यसपालि आज अलिक निको भएछ यसको यो के यस्तरी सर्लक सर्लक उँभो फर्केको के, जस्तो त्यो बढी साह्रो हुँदाखेरि के बिचरा कति मजाले सुतिरहेछ बिचरा, सुतोस् एकछिन। साथीहरू मेरो भुन्टे पनि खाना खाएर सुतिरहेको छ है। साथीहरू अब अघि चाहिँ मैले भिडियोहरू गर्नु पनि है धेरै अलिक आज चाहिँ अलिक थकाइ छ कि, त्यही भएर अलिक गाह्रो भइरहेछ। अनि साथीहरू अब खानासाना पनि खाइसक्यौँ हामीले चाहिँ है। अनि बल्ल बल्ल अब आइएको छ छोरालाई लिएर घरमा। अब के कसो हुँदै जान्छ, अब गाह्रो भयो भने फेरि ल्याइहाल्नु, ज्वरोहरू आयो भने चाहिँ भन्नुभएको छ। यसपालि अलिकति भाइरल ज्वरो अरे, अनि अलिकति फरकै हो, त्यही भएर ल्याइहाल्नु भन्दै हुनुहुन्थ्यो नर्सहरूले है, डक्टरहरूले। अनि यस्तै छ साथीहरू ल है, अनि एकअर्कालाई सपोर्ट गर्दै रहौँ।
अगाडि बढौँ है। अनि यस्तै हो, सङ्घर्षको समयमा छौँ हामी सबैजना होइन साथीहरू। ल साथीहरू, आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग रहनुहोला। म पनि यसरी नै घर पनि आइपुगेको छु। अब भोलिदेखि कस्तो हुँदै जान्छ, औषधिहरू लिएको छु, यहाँ राखिसकेको छु सबै औषधिहरू चाहिँ साथीहरू। अनि जाजु हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर त यता त धेरै रुघामार्गीहरू फैलिरहेको छ है, गाह्रो भइरहेको छ। ल साथीहरू, अब चाहिँ छुटौँ है। यो भ्लगमा चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग रहनुहोला, जहाँ हुनुहुन्छ एकदम सेफ रहनुहोला र विशेष बच्चाको आमाहरूले केयरफुल रहनुहोला है। मैले 2 दिन मात्रै अलिकति अगाडि पुऱ्याएको भए अलिक यत्रो साह्रो हुँदैन थियो रहेछ। अनि अब मैले चाहिँ अब हाम्रो चाहिँ कहाँ अब कस्तो हुन्छ भने मेडिकलहरूतिर औषधि खुवाउने बानी हुन्छ नि त। अब कतिचोटि ठिक पनि भएको छ नि त, हुन्छ पनि होइन। तर यसपालिको चाहिँ अलिकति कडा नै भएकोले गर्दा अनि अलिकति गाह्रो भयो। मैले पनि टाइममा अब 2 दिन चाहिँ अलिकति ढिला गरेँ नि त। त्यो भएर साथीहरू, हजुरहरू चाहिँ टाइममा हस्पिटल लानु होला अनि राम्रो ख्याल गर्नु होला आफ्नो अनि सबैको भन्दै आजको भ्लगबाट मलाई बिदा दिनुहोस्। बाई बाई साथीहरू, टेक केयर।